नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। पुष्प छेत्री हत्याकाण्डको पर्दाफास, एक महिलासहित दुईजना पक्राउ। आज राजधानी गान्तोकको मनन भवनमा राष्ट्रिय पत्रकार दिवस भव्यताको साथ पालन। जीटीएका प्रमुख कार्यपाल अनित थापाद्वारा 5 किलोमिटर लामो बाटोको गरियो शिलान्यास। चिया बगान नाफा नोक्सानको जाँच गर्ने सरकारले लियो निर्णय।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। पुष्प छेत्री हत्याकाण्डमा एक महिलासहित दुईजनालाई पक्राउ गरिएको छ। भक्तिनगर प्रहरी थानाले घटनाको 9 दिनपछि एक युवती र एक युवकलाई पक्राउ गरेको। पक्राउ परेका व्यक्तिहरूमा युवकको नाम रुस्तम विश्वकर्मा र युवतीको नाम प्रतिमा पौडेल रहेको बताइएको छ। दुवैजना मालबजारका बासिन्दा हुन्। जानकारी अनुसार रुस्तम सिलगढीमा कामको सिलसिलामा बस्ने गरेको थियो। प्रहरीले गैराती रुस्तमलाई सिलगढीबाट र प्रतिमालाई मालबजार स्थित बाग्राकोटबाट पक्राउ गरेको छ। यस हत्याकाण्डमा एकजना अझै फरार रहेको जानकारी आएको छ। आज दुवै अभियुक्तलाई जलपाइगुडी अदालतमा पेश गरिएको छ। प्रारम्भिक अनुसन्धान अनुसार प्रेम सम्बन्धमा खटपटका कारण यो हत्या भएको बताइएको छ। सिलगढी नगर निगमको 43 नम्बर वार्ड अन्तर्गत लवर भानुनगर क्षेत्रमा 26 वर्षीय पुष्पा छेत्रीको निर्मम रूपमा घाँटी रेटेर हत्या गरिएको थियो। यस घटनाले सम्पूर्ण सहरमा सनसनी मचाएको थियो। घटनापछि भक्तिनगर प्रहरीले अनुसन्धान सुरु गरेको थियो। अन्ततः प्रहरीको प्रयास सफल भएको छ र यस मामिलामा दुईजना अभियुक्तलाई पक्राउ गरिएको छ। फरार अभियुक्तलाई खोज्न प्रहरीको अनुसन्धान जारी रहेको छ। आज राजधानी गान्तोकको मनन भवनमा सिक्किम सरकारको सूचना एवं जनसम्पर्क विभागद्वारा राष्ट्रिय पत्रकार दिवस भव्यताको साथ पालना गरिएको छ। आयोजित पत्रकार दिवस कार्यक्रममा सिक्किम राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। पत्रकार दिवस कार्यक्रममा यस वर्ष विभिन्न क्षेत्रमा पत्रकारिता गर्ने पत्रकारहरूलाई मुख्यमन्त्री पुरस्कारद्वारा सम्मानित गरिएको छ। सम्मानित हुनेमा जलवायु परिवर्तनमाथि पत्रकारिता गर्ने पत्रकारलाई दिने पुरस्कार यस वर्ष इस्ट मोजोका संवाददाता पङ्कज ढुङ्गेले प्राप्त गरेका छन्। त्यसैगरी मानव अधिकारमाथि दिने पुरस्कार यस वर्ष सिक्किम न्युजका मुख्य सम्पादक दीपक गुरुङले प्राप्त गरेका छन्। त्यसैगरी महिलाहरूको मुद्दामाथि पत्रकारिता गर्ने पत्रकारलाई दिने पुरस्कार यस वर्ष समिट टाइम्सका रिपोर्टर रेमन्ड लेप्चाले प्राप्त गरेका छन्। यसैगरी यस वर्षको वाइएन भण्डारी उत्कृष्ट पत्रकारिता पुरस्कारद्वारा बब्लु तामाङलाई सम्मानित गरिएको छ। प्रेस क्लब अफ सिक्किमले प्रत्येक वर्ष दिने ग्रामीण पत्रकारिता पुरस्कार यस वर्ष सुशील राईले प्राप्त गरेका छन्। आज आयोजना भएको राष्ट्रिय पत्रकारिता दिवस कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले यस वर्षदेखि सुरु गरिएको 60 वर्षभन्दा माथि उमेर भएका पत्रकारहरूलाई उपलब्ध गराइने पेन्सनको धनराशि 20 लाख रुपियाँ प्रेस क्लब अफ सिक्किमका अध्यक्ष भीम रावतलाई हस्तान्तरण गरेका छन्। त्यसैगरी 83 जना पत्रकारहरूलाई 2 लाखसम्मको स्वास्थ्य बीमा योजनाको पनि मुख्यमन्त्रीद्वारा प्रदान गरिएको छ। त्यसैगरी मुख्यमन्त्री डिस्क्रेसनरी ग्रान्ट एन्ड एड मार्फत जम्मा 5 लाख रुपियाँको धनराशि प्रेस क्लब सिक्किमलाई हस्तान्तरण गरिएको छ। आज आयोजन भएको उक्त पत्रकारिता दिवस कार्यक्रममा राजधानी दिल्लीबाट आएका दुईजना मुख्य वक्ता अभिजित मजुमदार अनि द ललनटपका संस्थापक सम्पादक सौरभ द्विवेदीले वर्तमान समयमा पत्रकारितामाथि आउने विभिन्न चुनौतीहरूलाई केन्द्र गर्दै आफ्नो सम्बोधन राखेका थिए। गाउँलेहरूको लामो समयको मागलाई पूरा गर्दै दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ नयाँनोर ग्राम पञ्चायतको लवर किजोम सेरिकल्चर फार्मदेखि गोरुकट्टा हुँदै अप्पर किजोमको बाङ्गे गोलाई साई मन्दिरसम्म पुग्ने 5 किलोमिटर लामो बाटो आज जीटीएका प्रमुख कार्यपाल अनित थापाको उपस्थितिमा शिलान्यास गरियो। ज्ञात रहोस्, ब्रिटिशकालीन समयमा निर्मित बाटो पटक पटक निर्माण हुने हल्ला भएको भए पनि हालसम्म निर्माण हुन सकेको थिएन भने यस बाटोले वरिपरिको आधा दर्जनभन्दा अधिक गाउँहरू प्रत्यक्ष तथा लगभग चारवटा ग्राम पञ्चायतका मानिसहरू लाभान्वित हुनेछन्।
त्यसलाई त यही आशा छ, उहाँहरूबाट कोअपरेसनको आशा राख्छु अनि उहाँहरूलाई राम्रोभन्दा राम्रो बाटो छिटोभन्दा छिटो उहाँहरूको जुन चाहिँ एउटा मनोभाव छ कि हाम्रो यो बाटो, उहाँहरूको एउटा मनसा छ कि हाम्रो बाटो बनियोस् भनेर, त्यसमा म प्रखर उत्रिन्छु, त्यसमा कुनै दुई
अघि तपाईँले सुन्नुभयो कि यहाँको
सिलगढी डागापुर स्थित श्रमिक भवनमा आज आयोजित त्रिपक्षीय बैठकमा चिया बगान मालिकहरूले 20% पूजा बोनस दिन नसक्ने अडान दोहोऱ्याएपछि सरकारले बगानहरूको नाफा नोक्सान जाँच गर्ने निर्णय गरेको छ। हाम्रो हिल तराई डुवर्स चिया बगान श्रमिक सङ्घका अध्यक्ष डीके गुरुङका अनुसार सरकारले बगानहरूको आर्थिक स्थिति अध्ययन गरेपछि पूजा बोनसका विषयमा पुनः बैठक बोलाउने आश्वासन दिएको छ। बैठकमा श्रम मन्त्री मलय घटक र अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो।
भारतको प्रस्तावित गगनयान मिसनका लागि छनौट गरिएका चार अन्तरिक्ष यात्रीहरूमध्ये एक ग्रुप कप्तान अङ्गद प्रतापले हिमालयन पर्वतारोहण संस्थानमा आधारभूत र उन्नत पर्वतारोहण पाठ्यक्रमहरू एकैसाथ सफलतापूर्वक पूरा गरे। 42 वर्षीय अन्तरिक्ष यात्री कप्तान अङ्गद प्रतापले यो प्रशिक्षण ज्ञानवर्धक अनुभव भएको बताउँदै पर्वतारोहणलाई सबैभन्दा कठिन साहसिक खेलको रूपमा बुझ्न सहयोग गरेको अवगत गराए। दार्जिलिङको हिमालयन पर्वतारोहण संस्थानमा आयोजित 70औँ वर्षगाँठ समारोहको अवसरमा कप्तान अङ्गद प्रतापलाई प्रमाणपत्र र स्मृति चिन्ह प्रदान गरियो।
Special course from HMI, that is the basic and advanced mountaineering course. This is a special course which was extended by the principal of the institute, Group Captain Jai Kishan, especially tailored, in which both the basic as well as the advanced course curriculum was compressed into a single course. So yes, HMI itself is a very, very prestigious institute, as all of us know, with its history going back to the 1950s, when the first time the Mount Everest was scaled by Edmund Hillary.
Darjeeling पुलबजार खण्ड अधीनस्थको रेलिङ ग्राम पञ्चायतको अप्पर रेलिङ गुम्बाटारदेखि शेर्पा गाउँसम्म पुग्ने बाटोको आज शिलान्यास गरियो। जीटीएका प्रमुख कार्यपाल अनित थापाको विशेष उपस्थिति तथा उनैको बाहुलीबाट उक्त बाटो शिलान्यास गरिएको हो। लगभग 2 करोड 70 लाख 85 हजार लागत खर्चमा बनिने उक्त बाटोको निर्माण वैष्णव कन्स्ट्रक्सन बिजनबारीले गर्ने भएको छ भने उक्त बाटोले वरिपरिको चारवटा भन्दा अधिक गाउँहरू प्रत्यक्ष रूपमा तथा सिंहलीला राष्ट्रिय अरण्य लगायतको क्षेत्रहरू परोक्ष रूपमा लाभान्वित हुनेछ। याद रहोस्, यस बाटो निर्माणको नाममा पटक पटक भोट लडेको भए पनि हालसम्म निर्माण कार्य हुन नसकेको भए पनि अन्ततः यो बाटो निर्माणले क्षेत्रवासीहरू राहतको सास फेर्ने भएका छन्।
देखि यो माग थियो। मैले कोसिस पनि गरेको थिएँ म पहिलाको सभासद हुँदा पनि, तर त्यति बेलाको व्यवस्था, त्यति बेलाको उसले गर्दा गर्न सकेन र आज आएर यसको साइट जुरेको छ। आज यसलाई विधिवत रूपमा हामीले शिलान्यास गर्दैछौँ जिटिए चिफ अनित थापाको उपस्थितिमा। र आजदेखि यो बाटो यहाँ गुम्बाटारदेखि माथि शेर्पा गाउँसम्म जाने फर्स्ट फेज यो बाङ्गे बजारदेखि माथि झोल्टेसम्म जाने फर्स्ट फेजको बाटो आज विधिवत रूपमा शिलान्यास गर्दैछौँ।
कति किलोमिटरको होला
यो? अहिले 2 किलोमिटर कति छ फर्स्ट फेजमा र 2 करोड 70 लाखको एमाउन्ट छ।
गोर्खा जनमुक्ति मोर्चाले आउँदो नगरपालिका चुनावमा कालेबुङ, खरसाङ र मिरिकबाट आफ्नो पार्टीको प्रार्थी दिने भएको छ। यस आशयको जानकारी आज मिरिकमा एक साङ्गठनिक सभापछि मोर्चा अध्यक्ष विमल गुरुङले दिएका हुन्। उनले आज मिरिकको सभामा साङ्गठनिक गतिविधिमाथि व्यापक चर्चा परिचर्चा भएको बताउँदै चियाबारीको बिग्रन्दो परिस्थितिमाथि पनि मोर्चा गम्भीर रहेको बताए। उनले हाल सबैतिर साङ्गठनिक गतिविधि तीव्र गर्ने काम भइरहेको बताएका छन्।
विशेष त अब हाम्रो साङ्गठनिक विषयहरू धेरै लामो समयपछि हाम्रो सङ्गठनको कतिवटा मिटिङ भएको थियो। अनि त्यो विषयलाई लिएर आज हामीले आजको समय पाइरहेको थियौँ। अनि यस पश्चात हाम्रो 8-10 दिनको भ्रमण पनि हुँदैछ। अनि हाम्रो दार्जिलिङ, I mean, के अरे, खरसाङ म्युनिसिपालिटीको पनि कतिवटा कुरा सुन्दैछौँ इलेक्सनको विषयहरूमा। यो विषयहरूमा पनि चर्चा, कतिवटा चर्चा पछि हामी अब आउने दिनहरूमा कसरी रणनीति गर्नुपर्ने भन्ने विषय। अनि मुख्य प्रकारको आज विषय।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, 3rd Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
सरी पापा, मेरा सेलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर।
प्रोडक्ट्स हो या कोई नयाँ ब्रान्ड, चमक उठेगा सबका नाम। हर भिडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल, हर फ्रेम बस आपके नाम।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
नमस्ते मैम।
हाँ, डाइनिंग टेबल?
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति, बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू, मान गए।
Very good, Mom.
और भी ऑप्शंस है मैम।
हाँ? सोफा?
जी मैम।
श्रुति, क्या सोफा है!
और भी ऑप्शंस है मैम। और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ? अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड State Dear Government Lottery, घर घर डियर, डियर ही dear.
Dear lottery!
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
सरी पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 52 परिवारले आज हाम्रो पार्टीको झण्डा समाए। अप्पर सोरेङ गिरी गाउँका 47 र मङ्वा गाउँका पाँच परिवारले हाम्रो पार्टीमा समर्थन जनाएका छन्। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले समर्थन सभालाई सम्बोधन गर्दै गोर्खा जातिको जातीय र व्यक्तिगत समस्यालाई सम्बोधन गर्न पार्टी समर्पित रहेको बताए। उनले 40 वर्षदेखि जारी रहेको जातीय मुद्दाको समाधानमा हाम्रो पार्टी सक्रिय रहेको उल्लेख गरे। साथै उनले पार्टीका सङ्घर्ष र विकासका प्रयासहरूमा जनताको विश्वास र समर्थनको महत्त्व व्यक्त गरेका छन्। पार्टीले 300 भन्दा बढी सडक निर्माण गर्ने कार्य गरेको र जनताको सेवा निरन्तर जारी राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
खरसाङ महकुमा अन्तर्गत सिटोङमा नेपालमा आयोजित पोइट आइडल सिजन 2 को विजेता सिक्किमका कवि सिमियोन सुकिता राईलाई सम्मान जनाइएको छ। सिटोङ 1 ग्राम पञ्चायतको डायरी गाउँमा अवस्थित तितस लेप्चा स्मृति पुस्तकालयमा कवि सिमियोन सुकिता राईलाई नेपालमा आयोजित पोइट आइडल सिजन 2 को विजेता बनेकोमा सम्मान जनाइएको छ। यस अवसरमा उनलाई तितस लेप्चा स्मृति पुस्तकालयको सभापति एवं कार्यक्रमको अध्यक्ष विनिता छेत्री र कार्यक्रमको प्रमुख अतिथि साहित्य अकादमी नेपाली भाषा परामर्श समितिको सदस्य आशा मुखिया लामाको बाहुलीबाट खदा अर्पणसहित सल ओढाएर साथै स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाएको छ। सञ्जीव छेत्रीले सञ्चालन गरेको उक्त कार्यक्रममा पुस्तकालयकी प्रमुख सन्ध्या आचार्यले वक्तव्य राखेका थिए। यस अवसरमा पोइट आइडलको विजेता सिक्किमका कवि सिमियोन सुकिता राईले कविताहरू र गजल पनि पठन गरेर माहौल साहित्यिकमय बनाएका थिए। यस अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै कवि सिमियोन सुकिता राईले तितस लेप्चा स्मृति पुस्तकालय सिटोङ र सबैलाई धन्यवाद दिएका छन्।
खुसी लागेको छ, एकदमै धन्यवादी छु। यहाँहरूले मलाई सम्झिनुभयो, माया गर्नुभयो। पोइट आइडलमा त सघाउनु भएको थियो, अनि यसरी आज पनि यहाँहरूले बोलाएर सम्मान गर्नुभयो, एकदमै खुसी लागेको छ, धन्यवादी छु। एकदमै मजा आयो। यो छोटो तर एकदमै के भने एकदम ब्युटिफुल टाइम हामीले स्पेन्ड गर्न सक्यौँ। र प्लान गरेको चाहिँ धेरै प्लान गरेर गरेको कुराहरू चाहिँ खरानीको डल्ला हुन्छ अरे क्या सल्लाह चाहिँ, तर यो एकदमै आकस्मिक भयो, तर एकदमै ब्युटिफुल, ब्लेसेड, एकदमै मिठो समय हामीले व्यतीत गर्न पायौँ। पोइट आइडल सिजन 2 को चाहिँ विजेता हो। मेरो घर चाहिँ साउथ सिक्किम, नाम्चीदेखि 9 किलोमिटर टाढो रङ्गोथाङ भन्ने मेरो गाउँ छ र पेसाले चाहिँ म एक शिक्षक हुँ। म नेपाली विषय पढाउँछु। मेरो दुईवटा कविता सङ्ग्रह प्रकाशित भएको छ।
क्लिन अन व्हिल्सको सहकार्य अनि दार्जिलिङ मुस्लिम वेलफेयर सोसाइटीको आयोजनामा भोलि निशुल्क मेगा हेल्थ क्याम्पको आयोजना गरिएको छ। आज दार्जिलिङ प्रेस गिल्डमा उक्त विषयबारे सोसाइटीको पक्षमा अल्ताफले उक्त जानकारी दिए। क्याम्प साधारण स्वास्थ्य जाँच, आँखा जाँच लगायत अन्य कतिपय रोगहरू जाँच गरेर निशुल्क दबाईहरू वितरण गरिनेछ। शिविरमा दार्जिलिङका वरिष्ठ डाक्टरहरू डाक्टर सुभाष मोक्तान, डाक्टर अब्दुल्ला अनि डाक्टर दिनेश कुमार मण्डल उपस्थित रहनेछन्। सोसाइटीले स्वास्थ्य बाहेक शिक्षा क्षेत्रमा पनि कार्य गर्दै आइरहेको बताउँदै अल्ताफले भने, हामीले आर्थिक अवस्था कमजोर भएका रोगी बिमारीहरूलाई पनि उपचारको निम्ति आर्थिक सहयोग गर्ने गरेको अनि पढाइमा असल भए तापनि घरको आर्थिक अवस्थामा कमजोर हुने 5 जना विद्यार्थीहरूको एक सालको स्कुलको खर्च पनि सोसाइटीले बेहोर्दै आएको बताउँदै भोलिको शिविरलाई सफल बनाउन सबैलाई आइदिने आह्वान उनले गरेका छन्। शिविर बिहानको 9 बजेदेखि डाक्टर जागिर हुसेन रोड परिसरमा रहेको गर्ल्स स्कुलमा हुनेछ।
मेगा हेल्थ क्याम्प राखिरहेका छौँ र जसमा हामीलाई कोलाबोरेसन्स दार्जिलिङ क्लिनिक अन व्हिल्सले पनि गरिरहेको छ र यो एउटा फ्री मेडिकल क्याम्प हो, जसमा कि जेनरल हेल्थ चेकअप हुन्छ, आई स्क्रिनिङ पनि छ, dental care, ECG, blood test जो चाहिँ 1 बजीभन्दा अगाडि हुन्छ, साथै लिभर फाइब्रोस्क्यान र हामीहरू फ्री औषधिहरू पनि दिँदैछौँ।
बेङ्गलोरमा अध्ययनरत सिक्किमका विद्यार्थीहरूको सङ्गठन सिक्किम स्टुडेन्ट युनियनले आफ्नो पहिलो प्रत्यक्ष बैठक 16 नोभेम्बर 2024मा कर्नाटक कलेज ग्रुप अफ इन्स्टिट्युटमा सम्पन्न गर्यो। बैठकमा 200 भन्दा बढी विद्यार्थीहरूको सहभागिता रह्यो। बैठकमा छात्रवृत्ति वितरणमा ढिलाइ, सङ्घको औपचारिक दर्ता, आगामी कार्यक्रमहरू र सङ्गठनको कार्यक्षेत्र विस्तार जस्ता विषयमा छलफल गरियो। विद्यार्थी कल्याण, सांस्कृतिक आदानप्रदान, करियर परामर्श र सामुदायिक सहयोगमा सङ्गठनको सक्रियता विस्तार गर्ने योजना बनाइयो। सिक्किम स्टुडेन्ट युनियनले कार्यक्रम सफल बनाउन सहयोग गर्ने कर्नाटक कलेज ग्रुप अफ इन्स्टिट्युट र विशेष गरी निमा म्यामप्रति हार्दिक आभार व्यक्त गरेका छन्। मिरिक महकुमा माध्यमिक शिक्षक सम्वर्धना समितिले आज एक भव्य समारोहबीच सम्मान अनि विदाई समारोहको आयोजना गरियो। आज मिरिक अडिटोरियमको ब्याङ्केट हलमा सम्मान अनि विदाई समारोहको आयोजना गरियो। समारोहमा अध्यक्षता आयोजक समितिका अध्यक्ष रमेश गजमेरले गरेका थिए। समारोहमा विभिन्न विद्यालयहरूबाट अवकाश लिने शिक्षक शिक्षिकाहरूमा बलिराम तामाङ पुटुङ उच्च माध्यमिक विद्यालय, नयनकला मोक्तान, विलास तामाङ सौरिनी रविन्द्रनाथ उच्च माध्यमिक विद्यालय, परशुदास सुब्बा, मणिकुमार तामाङ थर्बु उच्च माध्यमिक विद्यालय, देवकुमार तामाङ, चन्दनसिंह लामा फुवागढी उच्चतर माध्यमिक विद्यालय अनि अशिक्षण कर्मचारी कैलाश राई मिरिक उच्चतर माध्यमिक विद्यालय थिए। उनीहरूलाई जातीय टोपी, खदा लगाई मायाको चिन्ह स्वरूप स्मृति चिन्ह प्रदान गरिएको थियो।
आरितारको लामपोखरी तालमा आयोजित पाक्योङ साहित्य महोत्सव 2024 को पहिलो दिन भव्यताका साथ सम्पन्न भएको छ। पाक्योङ जिल्ला प्रशासन केन्द्रद्वारा आयोजित महोत्सवले सिक्किमको 50औँ राज्य स्थापना वर्ष मनाउँदै बेटी बचाओ बेटी पढाओ र नशामुक्त भारत नशामुक्त सिक्किमका विषयलाई प्रवर्धन गरेको छ। कृषि तथा पशुपालन मन्त्री तथा चुजाचेनका विधायक पूरन कुमार गुरुङ प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए। साथमा गनाथाङ माचोङकी विधायक पामिन लेप्चा र अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विद्यार्थीहरू किन पढ्न रुचाउँदैनन् भन्ने विषयमा प्यानल छलफल, टर्नकोट बहस, कथा लेखन प्रतियोगिता र नुक्कड नाटक प्रतियोगिता सम्पन्न गरियो। टर्नकोट प्रतियोगितामा चुजाचेन सिनियर सेकेन्डरी स्कुलकी केजिया प्रधान प्रथम भइन् भने सुरभि शर्मा दोस्रो भइन्। नुक्कड नाटक प्रतियोगितामा नाम्चेबुङ सिनियर सेकेन्डरी स्कुल प्रथम र दिक्लिङ सिनियर सेकेन्डरी स्कुल दोस्रो भए। खरसाङ महकुमा अन्तर्गत सिटोङ 1 ग्राम पञ्चायतको डायरी गाउँमा अवस्थित तितस लेप्चा स्मृति पुस्तकालयमा साहित्यिक भेटघाट साथै सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रमको अध्यक्षता पुस्तकालयको सभापति विनिता छेत्रीको अध्यक्षता र गोर्खा सांस्कृतिक संस्थान खरसाङको अध्यक्षता एवं साहित्य अकादमी नेपाली भाषा परामर्श समितिको सदस्य आशा मुखिया लामाको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। उक्त कार्यक्रमलाई सर्जक सञ्जीव छेत्रीले सञ्चालन गरेको थिए। कार्यक्रममा मुख्य आकर्षणको रूपमा नेपालमा आयोजित पोइट आइडल सिजन 2 को विजेता सिक्किमका कवि सिमियन सुकिता राई उपस्थित रहेका थिए। उनले कार्यक्रममा केही कविताहरू र गजल वाचन गरेका थिए। उनीबाहेक सिटोङका गजलकार समीर लुगन राई, तीनधारेका कवि मिलन प्रधान, कवि हनोक थापा लगायत विश्वजित बाँसकोटा, अनिश राई, आरजे समीर घिमिरे, प्रवनदीप छेत्री, सञ्जीव छेत्री, प्रमुख अतिथि आशा मुखिया लामा आदिले कविता गजल वाचन गरेका थिए। यसै कार्यक्रममा पोइट आइडल सिजन 2 को विजेता सिक्किमका कवि सिमियन सुकिता राई र प्रमुख अतिथिको रूपमा उपस्थित आशा मुखिया लामालाई तितस लेप्चा स्मृति पुस्तकालय सिटोङको पक्षबाट सम्मान जनाइएको थियो। सिलगढीको जबराबिता क्षेत्रमा वृद्धा सरस्वती मण्डलसँग भएको सुनको गहना लुटपाट प्रकरणमा न्यू जलपाइगुडी प्रहरीले मुख्य अभियुक्त विश्वजित चौधरी उर्फ बिटलालाई अम्बिकानगरबाट पक्राउ गरेको छ। उक्त घटनामा चारजनाको संलग्नता रहेको भए पनि मुख्य अभियुक्त पक्राउ परेको हो। बिटलामाथि यसअघि पनि विभिन्न आपराधिक मुद्दा दर्ता रहेका छन्। प्रहरीले अदालतबाट 7 दिनको रिमान्ड माग गरेको छ भने बाँकी अभियुक्तको खोजी कार्य जारी रहेको जनाएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।